Guys, welcome back to my new video. आज चाहिँ हामीले चाहिँ एउटा राउटर ब्याकअप बनाउँदैछौँ। त्यो राउटर ब्याकअप बनाउनलाई चाहिँ मैले एउटा स्टेप अप मोडल लिएको छु। यसले चाहिँ 35 भोल्टसम्म इनपुट दिएर 50 भोल्टसम्म आउटपुट लिन मिल्छ। एउटा चाहिँ यसमा स्टेप डाउन मोड्युल पनि आउँछ, सेम हुन्छ। त्यो किन्दाखेरि चाहिँ हजुरहरू नझुक्किनुहोस्, पसलमा सोध्नु भने भनिदिनुहुन्छ। नभए यसलाई चिन्ने अर्को तरिका चाहिँ के छ भने यता इनपट्टि 35 भोल्ट छ नि, यता त्यो स्टेप डाउनमा चाहिँ इनपट्टि 50 भोल्ट हुन्छ र आउटपट्टि 35 भोल्टसम्म हुन्छ के। हो, त्यही अनुसारले चाहिँ यसलाई चिन्न सकिन्छ। यो चाहिँ मैले चाहिँ स्टेप अप मोड्युल युज गरेको छु। त्यस्तै गरेर यो तिनवटा लिथियम सेल पनि युज गर्नुपर्ने हुन्छ हामीले। यसलाई चाहिँ मैले चाहिँ प्यारललमा कनेक्ट गर्नेछु तिनटैलाई। अनि त्यसपछि एउटा बिएमएस पनि चाहिन्छ हामीलाई। मैले चाहिँ यो 3S BMS use गर्दैछु। यो चाहिँ 20 एम्पियरको बिएमएस हो। यसलाई चाहिँ ठिक्क हुन्छ यो बिएमएस यसमा हाल्दाखेरि चाहिँ। हामीलाई चाहिँ यति तिनवटा कम्पोनेन्ट र एउटा चाहिँ उसमा राउटरमा कनेक्ट गर्नको लागि एउटा कनेक्टर पनि चाहिन्छ। त्यसपछि गएर यसमा चार्ज गर्नको लागि छुट्टै एउटा कनेक्टर पनि चाहिन्छ। हामीलाई चाहिँ अझै दुईवटा डिसी सकेटहरू चाहिन्छ। त्यसको लागि मैले चाहिँ यो एउटा डिसी कनेक्टर, त्यसपछि गएर यो एउटा कनेक्टर युज गरेको छु। यो चाहिँ हजुरहरूले चाहिँ टिभी रिपेयरिङ सपहरूमा गएर लिन सक्नुहुन्छ। यो दुइटै त्यही एउटै सपमा पाइन्छ। यो चाहिँ यहाँ यसरी कनेक्ट हुन्छ यसरी। र अब चाहिँ हामीले चाहिँ यसको कनेक्सन गर्नुपर्छ। यो ब्याट्रीको कनेक्सन गर्न चाहिँ मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा भनिदिइसकेको छु। यो भिडियो गएर हेर्न सक्नुहुन्छ। मैले थम्बनेल यहाँ राखिदिएको छु, यो थम्बनेलमा गएर हेर्न सक्नुहुन्छ। र अब चाहिँ स्टार्ट गरौँ है त। म चाहिँ यसको कनेक्सनहरू हजुरहरूलाई पहिल्यै भिडियोमा राखिदिएको भएर अहिले चाहिँ भन्दिनँ, किनभने भिडियो लामो हुनेवाला छ अहिलेको चाहिँ। सो म चाहिँ अहिले चाहिँ यसको कनेक्सन गरेर बिएमएसलाई यहाँ राखेर चाहिँ यिनीहरूको कनेक्सन चाहिँ गर्न सिकाउँछु है त हजुरलाई। मैले चाहिँ यसमा चाहिँ यो बिएमएस युज नगरिकन यो ब्याट्रीमा चाहिँ मैले चाहिँ सानोवाला बिएमएस युज गरेको छु। यसलाई चाहिँ मैले चाहिँ यस्तो पुरानो मोबाइलको ब्याट्रीहरूबाट चाहिँ निकालेको। किन मैले चाहिँ यसलाई किन युज गरिनँ भन्दाखेरि चाहिँ यो चाहिँ खासमा 3S BMS हो। हामीले चाहिँ यसमा चाहिँ 1S connection गरेका छौँ। त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसमा राख्न मिल्दैन। यस्तै टाइपमा चाहिँ यसमा राख्नको लागि 1S BMS पनि आउँछ। म यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरू त्यहाँबाट किन्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले चाहिँ यहाँ पछाडिबाट इनपुट दिएँ र यो माथिपट्टिको पोइन्टबाट चाहिँ आउटपुट लिएको छु। अब यसलाई चाहिँ हामीले चाहिँ सिम्पली यसमा इन पोइन्ट जुन छ नि, यो इन लेखेको पोइन्ट छ नि यहाँ, हो यो इन लेखेको पोइन्टमा चाहिँ हामीले चाहिँ कनेक्सन गर्नुपर्ने हुन्छ र यहाँबाट चाहिँ आउटपुट लिनुपर्ने हुन्छ। र यो पोटेन्सियोमिटरलाई घुमाएर चाहिँ हामीले चाहिँ ठ्याक्कै 12 भोल्टमा चाहिँ सेट गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ 3.7 भोल्ट, 8 भोल्ट यस्तै आइरहेको छ। त्यति भोल्टेज चाहिँ हाम्रो लागि इनफ हुँदैन। सो हामीले चाहिँ यसमा चाहिँ यो बुस्टर मोड्युल राख्नुपर्छ। यसको चाहिँ म कनेक्सन गरेर हजुरहरूलाई बुझाइदिन्छु है त। हेर्न सक्नुहुन्छ यसमा चाहिँ मैले चाहिँ कनेक्सन गरेर भ्याइसकेको छु। यो चाहिँ हाम्रो चाहिँ आउटपुट पिन भयो। आउटपुटमा चाहिँ मैले चाहिँ यो कनेक्टर युज गरेको छु र त्यसपछि गएर यो चाहिँ हाम्रो 3 सेल, तिनवटा सेललाई चाहिँ प्यारलमा कनेक्ट गरेको छ। अनि यो ब्ल्याक कलरको यो आउटपुट ब्याट्रीबाट आएको आउटपुट वायर चाहिँ हाम्रो चाहिँ यो बिएमएसमा आएको छ। बिएमएसबाट सिधै आएर चाहिँ हाम्रो चाहिँ नि यो भोल्टेज बुस्टर मोड्युलमा चाहिँ कनेक्ट भएको छ। र यसकै साइडमा मैले चाहिँ यो कनेक्टर राखिदिएको छु यो ब्याट्रीलाई चार्ज गर्नको लागि। र यतापट्टि चाहिँ मैले चाहिँ यो कनेक्टर राखिदिएको छु। एकदम इजी छ यसको कनेक्सन चाहिँ, जो कोहीले पनि गर्न सक्छ। र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ टेस्टिङ गरौँ है त। त्यसको लागि मैले चाहिँ पहिला मल्टिमिटरले चाहिँ यसको भोल्टेज चेक गर्छु, कति भोल्टेज आएको छ आउटपुट। यो हाम्रो बिचको पोइन्ट पोजिटिभ हेर्न सक्नुहुन्छ, 12 भोल्ट, ठ्याक्कै 12 भोल्ट आएको छ। र त्यसपछि गएर हाम्रो चाहिँ यसले चाहिँ अब राउटरलाई चलाउँछ कि चलाउँदैन भनेर चाहिँ चेक गरौँ है त। यसलाई चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ राउटरको जुन चार्जर एडाप्टर भन्छ, सरी त्यसलाई एडाप्टरलाई चाहिँ यसमा कनेक्ट गर्नुहोस् र यसलाई चाहिँ पछाडिपट्टिको जुन राउटरको पछाडिपट्टि एडाप्टर कनेक्ट गर्ने डिसी 12 भोल्टको सकेट हुन्छ त्यसमा कनेक्ट गरिदिँदाखेरि चाहिँ एकदम मजासँग लाइन जाँदाखेरि आफै अन भएर चाहिँ वाइफाई चलिरहेको हुन्छ। यसमा चाहिँ केही डराउनु पर्दैन, यसले चाहिँ राउटरलाई केही पनि ड्यामेज गर्दैन। मैले चाहिँ यसलाई अहिले युज गरिरहेको छु है। मैले नै अहिले इन्टरनेटमा यही राखिरहेको छु, मेरो घरको राउटरमा पनि एकदम मजासँग काम गरिरहेको छ। हजुरलाई चाहिँ एकचोटि बनाएर टेस्टिङ गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गर्नुहोला। र हजुरहरूले चाहिँ यो भिडियो कहाँबाट हेर्दै गर्नुभएको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला र भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला है त।